साथीहरू, हामी हरेक हप्ता तपाईहरूका लागि एक डर लाग्दो एनिमेटेड कथा लिएर आउने गर्छौं। यदि तपाई हाम्रो क्रेजी नेपाल च्यानलका कथाहरू रमाइलो गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब र बेल आइकन थिच्न नबिर्सनुहोस्।
करिब 2060 सालको कुरा हो। सचिनको बुबाले आफ्नो पुरानो जागिर छोडेर नयाँ जागिर गर्न सुरु गर्नुभयो। नयाँ जागिरका कारणले नै परिवारका सबै सदस्य बागमती प्रदेशको काठमाडौँ सहरतर्फ सरे। 8 वर्षको सचिन आफ्नो पुरानो घर छोड्न मानेको थिएन, तर आमा र दिदीले सम्झाएपछि ऊ पनि अन्ततः तयार भयो। अफिसको मालिकले विनोदलाई बस्नका लागि एउटा दुई कोठे फ्ल्याट दिएको थिए। त्यो फ्ल्याट लगभग 5 वर्षदेखि बन्द थियो। झ्याल ढोकाहरू पुरै पुराना थिए। सचिनको आमालाई त्यो फ्ल्याट प्रवेश गर्दा अघि नै एउटा फरक अनुभव महसुस भयो। विनोद अर्को घरमा बस्न चाहन्थ्यो, तर काठमाडौँको सहरमा फ्ल्याट पाउन मुस्किल भएको कारणले केही समयको लागि यहीँ बस्ने निर्णय भयो। पहिलो दिनदेखि नै घरमा अजीब अजीब घटनाहरू घट्न थाले। घरको माकुराको जाला हटाए पनि भोलिपल्ट बिहानै कोठामा माकुराको जालाहरू देखिन थाले। रातिको समयमा सबैजना सुतिसकेपछि कोही मानिस हिँडेको जस्तो पाइलाको आवाज आउन थाल्यो। एक दिन सचिनले बाथरुमको पर्खालमा ठूलो जलेको दाग देख्यो। सचिनले त्यस दागलाई पटक पटक रङ्ग लगाएर मेटाउँदा खोज्दा पनि एक दुई हप्तामा पुनः त्यो दाग देखा पर्न थाल्यो। सचिनले जब यो सबै घटनाहरूलाई आपसमा मिलाउन थाल्यो, उसले विश्वास गर्न थाल्यो कि यस घरमा अवश्य केही रहस्यमय घटना घटेको छ। तर जब उसले यी सबै कुरा आफ्नो दिदीलाई भन्यो, दिदीले उसलाई भूतहरू केही हुँदैन, यो आफ्नो भ्रम हो भनेर त्यो कुरालाई त्यही टुङ्गाइदिनु भयो, जुन कुरा सत्यमा कहिले बदलिन पनि सक्दछ। एक रात विनोद अफिसको कामले गर्दा ऊ नजिकको सहरतर्फ गएको थियो। त्यस रात घरमा सचिन, उसकी दिदी र आमा मात्र थिए। रातिको करिब 1 बजेको थियो। एकतर्फ सचिन र उसकी दिदी भने अर्कोतर्फ सचिनकी आमा एक्लै थिइन्। सचिनको आमालाई सुत्दा सुत्दै झसङ्ग बिउजिन्। फ्ल्याटभित्रबाट केही पाइलाका आवाजहरू सुनिन थाले, तर ती पाइलाहरूमा आज फरकपन थियो। ती पाइलाहरू आज झन् ठुलो ठुलो आवाजमा सुनिँदै थिए। सचिनकी आमाले आफ्नो कोठाको झ्यालबाट कसैले उसलाई घुरिरहेको जस्तो महसुस गर्न थालिन्। एउटा हातमा लालटिन र अर्को हातमा टर्च बोकेर उनी झ्यालतर्फ लागिन्। जब उनले टर्च बालेर झ्याल बाहिरको दृश्य हेरिन्, त्यहाँ कोही पनि थिएन। तर अचानक एउटा मृत शरीरको मान्छे, जलेको हड्डी मात्र भएको मान्छे देखा पर्न थाल्यो। त्यो देखेर सचिनकी आमा डरले काप्न थालिन्। त्यो मृत शरीरले सचिनकी आमालाई हेरिरहेको थियो। सचिनको आमाको हातबाट टर्च लाइट भुइँमा खस्यो। त्यसपछि सचिनकी आमा भाग्दै आफ्नो छोराछोरीको कोठातर्फ लागिन्। कोठा पुगेर सबै लाइटहरू बालेर कुनामा रुँदै बस्न थालिन्।